दाङको लमही नगरपालिका वडा नम्बर 9 मा मिनी बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। लमही–कोहलपुर सडक खण्डको च्याउ खोला भन्ने स्थानमा आज बिहान 6 बजे लु 1 ज 4298 नम्बरको विङ्गर मिनी बस दुर्घटना भएको हो। दुर्घटनामा कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 3 का फुलसी थारू र तीर्थे थारूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। सबलाई पोस्टमार्टमको लागि लमही अस्पतालमा राखिएको छ। कपिलवस्तुको चन्द्रोटाबाट बर्दिया जाँदै गरेको बस अनियन्त्रित भई दुर्घटना भएको थियो। दुर्घटनामा शिवराज नगरपालिका वडा नम्बर 3 का मिथिया थारू, तेहली थारू, दर्शनी थारू, महङ्गी थारू, सरिता थारू, रामप्यारी थारू, रामचन्द्र थारू, बुद्धि चौधरी, फुलबजनी चौधरी, बुद्धिराम थारू र सुरेश यादव घाइते भएका छन्। घाइतेहरूलाई लमही अस्पतालमा उपचारको लागि लगिएको छ। गम्भीर अवस्थाका घाइतेलाई आफन्तको जिम्मा लगाउँदै रिफर पनि गरिएको प्रहरीले जनाएको छ। चालकलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ।